यहाँहरू सबैजनालाई मेरो नमस्ते। आज हामी 38 च्याप्टरको यो छङ्बो र मुनुवाको वर्ड मिनिङको क्लास लिन गइरहेका छौँ। वर्ड मिनिङ जानिसकेपछि छङ्बो र मुनुवाको जुन बुकमा लेखेको प्याराग्राफ हुन्छ नि, त्यो प्याराग्राफ बुझ्न तपाईँलाई सजिलो हुन्छ भनेर मैले तपाईँलाई पहिल्यैदेखि यो मिनिङको क्लास लिएको छु। त्यो प्याराग्राफ बुझ्न चाहिँ सहज होस् तपाईँहरूलाई भन्ने उद्देश्यले मैले अहिले चाहिँ मिनिङको क्लास लिन गइरहेको छु। यसलाई चाहिँ मैले सर्टकटमा मिनिङ लेखेको छु र केही दिनपछि फेरि तपाईँले मिनिङ जानिसकेपछि चाहिँ तपाईँलाई फेरि म छङ्बो र मुनुवाको प्याराग्राफको क्लास लिएर आउँछु है त। यसमा चाहिँ के भनेको छ भने खिगे छोरी भनेको छ क्या। छोरी भनेको जडान गर्नु हो है। मेसिनहरूका विभिन्न पार्ट पूर्जा हुन्छ नि है, पार्ट पूर्जा एक आपसमा जडान गर्ने, संरचना बनाउने क्या, टुक्रा टुक्रा भएको सामानलाई चाहिँ एसेम्बल गर्ने भन्छ, त्यसलाई चाहिँ छोरी भने है। खिगे छोरी भनी हेडिङ चाहिँ यो छ। अनि यो छङ्बो र मुनुवा चाहिँ के छ भन्नुला भने हाङवे छादोङछा सानब भनेको छ। छादोङछा सानब भनेको अटोमोबाइल भन्छ। अटोमोबाइल भनेको गाडी सम्बन्धी, यातायात सम्बन्धी है, भेहिकल सम्बन्धी उद्योग, त्योसँग सम्बन्धित कुरा चाहिँ छङ्बो र मुनुवा लेखेको छ। र अन्य बेसिक कुरामा त अन्य विभिन्न कुरा लेखेको छ। छङ्बो र मुनुवालाई बढी फोकस गर्नु पर्दाखेरि चाहिँ छङ्बो र मुनुवा चाहिँ हाङवे छादोङछा सानब कोरियाको अटोमोबाइल कम्पनी, उद्योग, इन्डस्ट्रीसँग सम्बन्धित कुराहरू यसमा पढिन्छ। अब एकमा हेर्नुहोस् है त, छादोङछा सानब भनेको छ अटोमोबाइल उद्योगहरू है, भेहिकल सम्बन्धी उद्योग। हाङ्गुगे भनेको कोरियाको, छुयो भनेको प्रमुख, सङजाङ भनेको वृद्धि अथवा विकास, थोङनेक सानब भनेको शक्तिशाली उद्योग, हाना एक, हाङ्गुगुन कोरिया चाहिँ सुछुरुल छुङसिम भनेको छ। सुछुल भनेको निर्यातमा, छुङसिम भनेको केन्द्रित भएको। कोरियाको आफ्नो अर्थतन्त्र विकास गर्नको लागि चाहिँ आफ्नो देशमा बनेको सामानलाई चाहिँ अरू देशमा बेच्ने, निर्यात गर्ने नीति उसले बढी लिएको छ हो। त्यही निर्यातमा केन्द्रित भएको, छुङसिम भनेको केन्द्रित भएको भन्न खोजेको। कुजुनी भनेको छ, कुजुनी भनेको लगातार, फाल्जन सिखिता भनेको विकास हुनु, विकासलाई चाहिँ अर्डर गर्नु, विकास गर्नु भनेको होइन, लगातार विकास गरिरहेको छ भन्न खोजेको छ। अनि इछन इसिप सामनेन खिजुन भनेको छ 2023 वर्षको आधारमा, 2023 वर्षको अनुसार त्यो बेलामा भएको एउटा अनुसन्धानको आधारमा भनेर त्यहाँ बुकमा लेखेको छ। त्यसलाई मैले टुक्रा कोडमा यहाँ राखेको छु। इछन इसिप सामनेन खिजुन भनेको 2023 को वर्षको आधारमा सेगे विश्व 2023 वर्षमा अनुसन्धान गर्दाखेरि भन्नु खोजेको है। यसको अर्थ सेगे भनेको विश्वमा चाहिँ ओवी भनेको पाँचौँ छादोङछा भनेको अटोमोबाइल भेहिकल्सहरूको, सेङसानगुक, सेङसान भनेको उत्पादन, खुक भनेको देश, उत्पादन गर्ने देश, थेदा भनेको हुनु। सेगे छादोङछा सिजाङ भनेको छ विश्वव्यापी अटोमोबाइलको बजार। सेगे भनेको विश्वव्यापी, छादोङछा अटोमोबाइल, सिजाङ भनेको बजार, अन्तर्राष्ट्रिय स्तरमा भएको गाडीहरूको भेहिकलहरूको बजार भनेको हो। छमिरुल भनेको चाहिँ के हो भन्नुला भने छमिरुल भनेको बजार ओगटेको अनुपात। त्यो कोरियाको कम्पनीले, कोरियाको गाडीहरूले, कोरियाको भेहिकलहरूले, अटोमोबाइलहरूले चाहिँ विश्व बजारमा कति प्रभाव पारेको छ, कुन भूमिका लिएको छ भन्ने कुरा, त्यो अनुपात कुन अनुपातमा गरेको छ भन्ने कुरा चाहिँ छमिरुल भन्छ। त्यो भनेको उसको बजारमा भएको प्रभुत्व है, उसको बजारमा उसले बजार कति खाएको छ भन्ने खोजेको है। फोमेन हेर्ने हो भने त्यो बजार ओगटेको मात्रा हेर्ने हो भने 2023 को है, 2000 माथि भनेको छु नि मैले होइन, 2023 को आधारमा होइन हेर्ने हो भने होइन, यो छमिरुल भनेको बजार ओगटेको अनुपात हेर्ने हो भने भन्ने अर्थ चाहिँ यो चाहिँ वर्ड मिनिङमा भन्दैछु मैले, व्याख्या गर्ने कुरो चाहिँ फेरि छुट्टै हुन्छ है। इल्बोनुन भनेको जापान चाहिँ इसिप खुचम इल पर्सेन्टुरो इलुई भनेको जापान चाहिँ अन्तर्राष्ट्रिय स्तरमा 29.1%ले पहिलो स्थानमा छ। जापानिज गाडीहरू चाहिँ, जापानिज भेहिकलहरू चाहिँ बिक्री हुनुमा चाहिँ संसारभरि एक नम्बरमा छ जापानिज। दुई नम्बरमा छ युरोप। युरोपको चाहिँ इसिप सात चम खु पर्सेन्ट भनेको छ 24%। यो चाहिँ इउई भनेको दोस्रो लेभलमा छ युरोपको चाहिँ। अनि सामोही भनेको तेस्रो चाहिँ सिपछिल चम खु पर्सेन्ट छुङ्गुकिमिया तेस्रो तहको, तेस्रो स्थानको चाहिँ 17.9% ओगटेको चाइना हो, चाइना है। छुङ्गुक भनेको चाइना, छुङ्गुक इमिया भनेको रूपमा चाहिँ चाइना, चीन भनेर लेख्नु बिर्सेछु मैले यहाँ, लेख्नु होला रूपमा चाहिँ चाइना भनेर लेख्नु होला है त। छुङ्गुक भनेको छ नि, छुङ्गुक इमिया भने चाइना हो भन्न खोजेको है। अनि छमिरुल फालसिप चम फा ओ पर्सेन्टु हाङ्गुगुन, अनि यो छमिरुल भनेको बजार अनुपात फाल चम ओ भनेको 8.5 पर्सेन्ट ओगटेको भनेको 8.5% ओगटेको कोरिया चाहिँ भनेको यसको अर्थ। अनि अर्को छ सिबो चम इ पर्सेन्ट इन मिगुक भनेको छ 15.2%को चाहिँ अमेरिका भनेको। यो अहिले यत्तिकै भन्दा त खासै के बुझ्नु भएन होला जस्तो लाग्छ मलाई। यसलाई चाहिँ सेन्टेन्समा प्याराग्राफमा लेखेको सेन्टेन्समा ट्याली गराएर भन्दाखेरि चाहिँ बुझ्नुहुन्छ। अहिले चाहिँ यो बुकको कुरालाई मात्रै मैले व्याख्या गरेकोले अलिकति हल्का नबुझ्न सकिन्छ, तैपनि यसो प्रयास गर्नुभयो भने बुझिन्छ है। इय भने यसै गरी थासत उही छाछी आधा भनेको पाँचौँ स्थान कब्जा गर्नु, छाछी आधा भनेको कब्जा गर्नु। छादोङछा होइसा भनेको अटोमोबाइल कम्पनीहरू, ग्लोबल भनेको विश्वव्यापी अन्तर्राष्ट्रिय स्तर भनेको ग्लोबलाइजेसन भन्छ नि त्यो भयो। खेङजेनेक भनेको प्रतिस्पर्धा, प्रतिस्पर्धा गर्ने क्षमता, लड्ने क्षमता भनेको। हेन्जे भनेको अहिले, सेगे सिजाङ भनेको विश्व बजार। अनि सन्दो छगिन भनेको छ, सन्दो जगिन एकख्वाल भनेको चाहिँ यो सन्दो जगिनको अर्थ के हुन्छ, अग्रणी भन्छ, अग्रणी। एकख्वाल भनेको भूमिका, अग्रणी भूमिका भनेको त्यसले निर्वाह गरेको उसको भूमिका भन्न खोजेको होइन। हेन्दे छादोङछा भनेको हुन्दाई मोटर, अनि किया छादोङछा भनेको किया मोटर्स, केजिएम भनेको अनि यो कम्पनीको गाडीहरूको नाम हो यो, हाङ्गुक जिएम कोरियन जिएम। अनि रुनो कोरिया भन्छ, रुनो कोरिया भनेको पनि यो गाडीको नाम है, सबै गाडीहरूको नाम है। हेन्दे होइन, यो किया, केजिएम, हाङ्गुक जिएम, रुनो कोरिया भने सबै कोरियन गाडीहरूको नाम है यो चाहिँ। थाङ्गन खिया भने विभिन्न कम्पनीहरू, खुजुङ त्यो मध्ये छादोङछा फानमेर्याङ भनेको छ, छादोङछा भनेको अटोमोबाइल गाडीहरूको, फानमेर्याङ भनेको बिक्री मात्रा, फानमे भनेको बिक्री, र्याङ भनेको मात्रा। सेगे सामुई भनेको विश्वमा तेस्रो स्थान, छाछिहान भनेको कब्जा गरेको, ग्लोबल खियप भनेको विश्वव्यापी कम्पनी, विश्वव्यापी उद्योगहरू भनेको है। छोइगुन हालसालै, छङ्गी छा भनेको इलेक्ट्रिक गाडी, इभी भन्छौँ नि हामी नेपालतिर पनि इभी गाडी धेरै छ नि होइन। छङ्गी छा भने इलेक्ट्रोनिक्स भेहिकलहरू, सवारी साधन है, इलेक्ट्रोनिक्स विद्युतीय सवारी साधनहरू। सुसो छा छ, अर्को छ सुसो छा भनेको हाइड्रोजन सवारी साधन, हाइड्रोजन ग्यासबाट चल्ने सवारी साधन वा खाथन जस्ता। छिनह्वानग्याङ छादोङछा भनेको छ, छिनह्वानग्याङ छादोङछा भनेको प्राकृतिक वातावरण मैत्री अटोमोबाइल भनेको प्रकृतिमा वातावरण प्रदूषण नल्याउने भन्नु खोजेको क्या। इलेक्ट्रिक गाडीले धुवाँ फाल्दैन नि त, प्रदूषण बनाउँदैन नि त होइन, वातावरणलाई चाहिँ धुवाँ के अरे प्रदूषण नबनाउने वातावरण मैत्री भन्नु खोजेको। छिनह्वानग्याङ छादोङछा भनेको वातावरण मैत्री भन्नु खोजेको। खुनिया भनेको क्षेत्र, किसुल भनेको प्रविधि अथवा सिप, खेबालहादा विकासमा त्यस्ता सिपहरूको विकासमा भनेको। मुन्वा मानुन थुजा भनेको छ, मानुन थुजा भनेको धेरै लगानी। हेक्सिन भनेको नवीनता, नयाँ आविष्कार, नयाँ टेक्नोलोजी, नयाँ परिष्कृत परिमार्जित टेक्नोलोजी। हेक्सिन फाथाङ भनेको छ यस्ता नवीनताको आधारमा, यस्ता नवीन प्रविधिको आधारमा त्यसमा आधारित भएर। इसन इसिप सामनेन इल बुनगी भनेको छ, यहाँ 2024 को इल बुनगी भनेको चाहिँ पहिलो त्रैमासिक भनेको क्या। अब ती 3 महिनाको एक वर्षमा ती 3 महिनाको कुरा गर्दाखेरि पहिलो त्रैमासिक भनेको पहिलो महिना जनवरी फेब्रुअरी मार्चसम्मलाई भनेको पहिलो त्रैमासिक भन्नु खोजेको। खिजुन आधारमा छङ्गी विद्युतीय सवारी फान्मे सिल छक एस भनेको छ, फान्मे सिलजक एस भनेको बिक्रीको हिसाबले अथवा त्यो सवारी साधनको प्रदर्शनको हिसाबले अथवा त्यसले बजारमा उसले प्रभुत्व कमाएको हिसाबमा भन्नु खोजेको क्या होइन। बजारमा उसको कति बिक्री भइसकेको छ, कति त्यसको माग भइरहेको छ, त्यसको आधारमा भन्नु खोजेको बिक्रीको हिसाबले अथवा प्रदर्शनको हिसाबले अथवा बिक्रीको अथवा यसलाई के भन्छ तपाईँको त्यसले मार्केट खाएको आधारमा भन्नु खोजेको। फान्मे भनेको बिक्री हो। अब तपाईँले व्याख्या गर्दाखेरि मात्रै धेरै अर्थ लगाएर मैले व्याख्या गरेको, यो बुझिहाल्नुहुन्छ। फान्मे सिल्चक एस भनेको बिक्रीको हिसाबबाट। सेगे साउई भनेको विश्वमा चौथो स्थान, सेगे भने विश्व, साउई भनेको चौथो स्थान, ओरुदा भने माथि जानुहोस्। बिक्रीको हिसाबले चाहिँ कोरियाको इलेक्ट्रोनिक्स गाडी चाहिँ चौथो स्थानमा गएको छ भन्नु खोजेको क्या, चौथो स्थानसम्म उक्लिएको छ भनेको विश्व बजारको इतिहास हेर्दाखेरि भन्नु खोजेको होइन। अनि मिरे छादोङसा किसुल भनेको छ भविष्यको अटोमोबाइल प्रविधि। अब भविष्यमा चाहिँ उसले अटोमोबाइल क्षेत्रमा कसरी प्रगति गर्ने, कसरी उ गर्ने भन्ने कुरामा चाहिँ मिरे छादोङसा किसुल भनेको भविष्यको अटोमोबाइलको प्रविधि भनेको। हेक्सिम भनेको मुख्य कोर टिम भन्छ नि, कोर प्रमुख भन्छ नि, प्रमुख कुराहरू चाहिँ के हो भने विश्व अब भविष्यमा कोरियाले कुन क्षेत्रमा चाहिँ विकास गर्ने भनेर उसले कोर डिसिजन गरेको हुन्छ, प्रमुख भूमिका बनाएको हुन्छ। त्यो कोर कुरा चाहिँ मुख्य कुरा चाहिँ के हो भन्नु भने छायुल छुयङ खिसुलवै एनगुवा खेवाल हो। छायु छुयङ भनेको चाहिँ के हो भन्ला भने स्वचालित रूपमा, स्वायत्त रूपमा अथवा स्वचालित रूपमा भनेको ड्राइभर बिना नै गाडीहरू चल्ने, गाडीहरू चलाउन सक्ने टेक्नोलोजीको अनुसन्धान तथा विकास गर्ने, यस्ता कुरामा चाहिँ कोरियाले अगाडि बढेको छ। अब भविष्यमा के गर्ने त भने छायुल छुयङ किसुल, छायुल छुयङ किसुल भनेको स्वचालित रूपमा ड्राइभिङ टेक्नोलोजी हैन, यो खिसुल भन्ने टेक्नोलोजी हो नि, टेक्नोलोजीको विकास र एनगु भनेको अनुसन्धान, खेवाल भने विकास गर्ने, थुजा भने लगानी गर्ने, यस्ता कुरामा विकास गर्ने लगानी गर्ने, आकिता भने जोगाउनु हो। यहाँ थुजारुल आकिजी अन्ता भनेको चाहिँ लगानी गर्न कन्जुसाइ गर्दैन, लगानी गर्न छुटाउँदैन भन्न खोजेको यसको है। जी अन्था नेगेटिभ फर्म हो। थुजारुल आकिजी अन्था भनेको लगानी गर्न चाहिँ ऊ छुटाउँदैन, उसले यस्ता यस्ता कुरामा लगानी गर्छ भनेर भनेको छ है। ल, यो चाहिँ एडभान्स भनेको जुन छङ्बोर मुनुवाको जुन प्याराग्राफ छ नि त्यसको वर्ड मिनिङ हो। यसलाई राम्रो तयारी गर्नुहोला। यो तयारी गरिसकेपछि अनि फेरि हामीले छङ्बोर मुनुवा पढ्दा हामीलाई सहिलो हुन्छ, सहज हुन्छ। त्यस कारणले तपाईँले राम्रो गर्नुहोला है त। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्, राम्रो तयारी गर्नुहोला। केही कमी कमजोरी भएमा त तपाईँलाई केही बुझ्नु भएन भने मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। मलाई सम्पर्क गरेर तपाईँले केही जिज्ञासाहरू मेटाउन सक्नुहुन्छ। हस्।